कति सुहायो कति सुहायो शिवजीलाई पार्वती कति सुहायो। हाई एभ्रिवान, म विशाल अर्याल र आजको यस विशेष एपिसोडमा हामीले बीबीएस बाल भजन समूह पोखराका टिमलाई चाहिँ यहाँ निमन्त्रणा दिएर आजको एपिसोडमा चाहिँ विशेष कार्यक्रम अथवा गफ गर्ने भनेर चाहिँ हामीले इन्भाइट गरेका छौँ। Welcome in our show.
Thank you.
र आफ्नो इन्ट्रोडक्सनबाट चाहिँ स्टार्ट गराउन चाहेँ।
नमस्कार, म प्रज्वल पहाडी, यस टिमको लिडर।
नमस्कार, म प्रतीक सुवेदी, यस टिमको विशिष्ट सल्लाहकार।
नमस्कार, म विपुल पराजुली, यस टिमको उपाध्यक्ष।
How you feel होइन? तिमीहरू स्टुडियोमा चाहिँ सुट गरेको थियौ कि पहिला गरेको थिएनौ, के छ?
आज पहिल्यैपटक हो।
हजुर।
पहिलोपटक हो। ओके, के don't be nervous होइन, पुरा फिल आनन्दले के मनमा लाग्छ मनमा लागेको कुरा you can share here होइन।
ओके,
हामी चाहिँ के लक्ष्यले चाहिँ तिमीहरूलाई इन्भाइट गरेको भन्दा पनि we are seeing कि तिमीहरूको भिडियोहरू चाहिँ देखिरहेको हुन्छौँ होइन।
हजुर।
अनि हामी पोखरामै भइराख्दाखेरि चाहिँ होइन, तिमीहरूको जुन बाल भजनले गरेको प्रोग्रामहरू, गरेको भजनहरू छन् नि जुन हो, त्यो चाहिँ डिजिटल प्लेटफर्मबाट चाहिँ हामीले एउटा नेक्स्ट लेभलमा चाहिँ पुऱ्याऊँ भन्ने मोटिभले चाहिँ हामीले एज अ गेस्ट चाहिँ तिमीहरूलाई इन्भाइट गरेको। प्राउड अफ you brothers होइन। लाइक तिमीहरू चाहिँ कति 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 क्लासमा पढ्दैछौ, कुन स्कुलमा पढ्दैछौ, कहाँ हो घर?
हामी सबै मदरल्यान्ड हो।
म
मदरल्यान्ड
मदरल्यान्ड 9 कक्षामा सबै।
स्कुल 9 क्लास।
9 क्लासमा पढ्दैछौ। लाइक प्रोग्रामहरू पनि अनि पढाइ पनि प्यारलल वेमा ब्यालेन्स गर्दै लैरहेको छौ
हजुर।
हजुर,
होइन। अहिलेसम्मको कति कतिवटा फङ्सनहरू चाहिँ अटेन्ड गरिसक्यो भजन, बाल भजन गाएर?
हामीले धेरै गऱ्यौँ।
गिन्ती नै छैन, धेरै।
अरे लाइक म ब्याक हुन चाहेँ कि तिमीहरूले स्टार्ट चाहिँ हुन्छ नि यो बाल भजन समूह भनेर चाहिँ स्टार्ट चाहिँ कहिलेदेखि गरेको याद छ?
हजुर।
स्टार्ट 79 सालमा यो स्कुलको 3 दिने सांस्कृतिक महोत्सव भयो 79 सालमा।
यो
हुन त पहिल्यैबाट हुन्थ्यो, त्यही पनि कोरोनापछि त्यो एक प्रकारको माहौल बन्यो। अनि त्यसमा भजन प्रस्तुत गर्दा राम्रै हुन्छ कि भनेर हामी 3जनाबाटै सुरु भएको हो। अनि अरू थप सदस्य हामी जोड्दै गयौँ।
अहिले चाहिँ ग्रुपमा चाहिँ कतिजना छौ?
ग्रुपमा हामी 15-16 जना छौँ।
15-16 जना। नाइस। भनेपछि स्कुलबाटै, स्कुलको फर्स्ट प्रोग्राम कुन थियो याद छ तिमीहरूलाई?
यस्तो थियो
त्यही स्कुलकै कल्चरल मिट हो।
त्यही स्कुलकै कल्चर मिट।
कल्चर मिटबाट।
Cultural meet.
अब सुरुमा चाहिँ ऊ अब आयो, अब ऊ अलिकति सानैमा चाहिँ अनलाइन क्लासमा नि अलिअलि भजन गाउँथ्यो। अनि त्यसपछि भेटेर ल कल्चर मिट गर्ने के के हो भन्ने सल्लाह भयो। अनि त्यसपछि हाम्रो म्याथ सर हुनुहुन्छ शिव पराजुली भन्ने, उहाँले चाहिँ ल भजन गर यसमा चाहिँ राम्रो हुन्छ भनेर उसलाई भन्नुभयो। अनि उसले मलाई भेट्यो।
अनि बिस्तारै मेम्बर थप्दै गयौँ।
अनि
शिव पराजुली सर अहिले पनि हुनुहुन्छ मदरल्यान्डमै कि?
अहिले यही
अहिले
अहिले
वर्ष जानुभयो,
हजुर।
अघिल्लो वर्षसम्म हुनुहुन्थ्यो, अनि नयाँ सुरु हुने बेलामा फ्रान्स जानुभयो।
यही वर्ष, यो वर्ष फ्रान्स जानुभयो।
ओ, शिव पराजुली भनेको होइन?
हजुर।
हजुर।
ल, शिव पराजुली सरलाई पनि धेरै धेरै धन्यवाद होइन, जुन उहाँले नै इनिसिएट लिएर तिमीहरूलाई सुरुवात गर्नुभयो र तिमीहरू अहिले चाहिँ यो फेजमा छौ। That means
अनि यो यस्तो यस्तो तिमीहरूले यस्तो यस्तो तरिकाले भजन गाऊ, यसरी भजन प्रस्तुत गरौँ भनेर हामीलाई लेख्नु दिने सर चाहिँ हरि पौडेल सर
भजन हरि पौडेल।
Hari Paudel sir त मदरल्यान्डमै हुनुहुन्छ।
हुनुहुन्छ।
मदर नेपाली विषय
अहिले नै हुन्छ।
ए नाइस, ओके।
शिक्षक।
अनि तिमीहरू कसरी मोटिभेट भन्नाले घरमा पहिला बाबा मम्मीहरूले गाउनुहुन्थ्यो या केबाट चाहिँ के कुराले चाहिँ तिमीहरूलाई मोटिभेट गर्यो कि भजनतिर चाहिँ गाउनको लागि अथवा भजन गाउँछौँ हामी भन्नको लागि चाहिँ?
पहिला अब बाबाहरू चाहिँ हिँडिराख्नुहुन्थ्यो भजन गाउन, अनि म नि गइरहेको थिएँ। त्यहाँबाट जाँदा जाँदै बजाउने कुरा सिक्दै, यो हेर्दा हेर्दै सिकेको, बजाएको हेर्दा हेर्दै सिकेको, बाबाले पनि सिकाउनु भयो त्यहीँबाट हो।
प्रज्वलको चाहिँ?
मलाई चाहिँ अब हजुरबा यता घरतिर नि मामा घरतिर पनि त्यसरी नै भजन नै गाएर उ गर्ने भनेर त हिँड्नु भएन। अरूहरूबाट देखेर मैले यो लोप हुँदै गरेको संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भन्ने उद्देश्यले सानैबाट रुचि राख्थेँ, चाख राख्थेँ। त्यही भएर।
अनि बाबुको चाहिँ?
अब म चाहिँ यस्तो हुन्थ्यो, मामा घरतिर धेरै जसो स्वस्थानी लगाउनुहुन्थ्यो। अनि त्यतातिर साङ्गेमा स्वस्थानी सकिएका दिन सबैजना जम्मा हुने, एकैछिन रमाइलो, अनि संस्कृतिको जगेर्ना गर्ने, सबैलाई अँगाल्दै गर्दाखेरि यी कुराहरू निहाल्दा विभिन्न खालका क्रियाकलापहरूले पनि मलाई भजनतिर लाग्न प्रेरित गर्यो। मलाई सुरुमै आउँदा बजाउन आउँथेन, भजनमा जोडिएपछि बिस्तारै सिक्दै गएँ। भजन नै एउटा अरू अब अगाडि बढाउने एउटा आधार थियो।
You guys are GeM होइन, किनकि अहिले तिमीहरूको एजको मेनी युवाहरू जुन कि 9 क्लास 10 क्लासमा पढिरहेकोहरू त they are going to concert होइन, अहिलेको मोडर्न सिङ्गरहरूको गीत भन्दै गइरहेको कन्सर्टहरू एटेन्ड गरेको देख्न सकिन्छ होइन।
हजुर।
But you are doing well कि हाम्रो भजन सांस्कृतिक आफ्नो हाम्रो कल्चर ट्रेडिसनलाई चाहिँ प्रमोट गरौँ भन्ने हिसाबले चाहिँ अगाडि बढिरहेका छौँ होइन। I am so happy to see you in this phase र अझै बेस्ट विसेस होइन तिमीहरूको फ्युचरको लागि पनि अझै मेरो हृदयबाट चाहिँ धेरै धेरै शुभकामना र मेरो व्यक्तिगत तर्फबाट चाहिँ जे मैले सक्छु होइन, मलाई आएर दाइ यस्तो गर्नु पऱ्यो भन्यो भने चाहिँ I am always there for you है, सपोर्टको लागि पनि। अनि तिमीहरू स्कुलको कार्यक्रमबाट स्टार्ट गऱ्यौ होइन, अनि ठुलो प्लेटफर्म अथवा कहाँ कहाँ भन्नाले पोखरामा मात्रै गरिरहेका छौ कि अरू विभिन्न ठाउँहरूमा गएका छौ कार्यक्रमहरू?
अहिले त पोखरा मात्रै हो, यो कोटीहोममा पनि गयो हामीले। अनि यो नववर्ष, फेवा नववर्षको त्यो र्याली, नेपाली नयाँ वर्ष, त्यसमा पनि सहभागी गऱ्यौँ। यस्ता थुप्रै शिवरात्रिदेखि कृष्ण जन्माष्टमी, यो स्कुलकै सांस्कृतिक महोत्सव धेरैमा सहभागी गरियो।
जन्माष्टमी हतपत त्यस्ता कार्यक्रमहरू यस्तो विशेष उत्सव दिनहरूमा चाहिँ छुटाउने चाहिँ गरेका छैन।
अनि तिमीहरू आफैलाई चाहिँ इन्ट्रेस्ट भएर गयो भजनमा त होइन, कहिलेकाहीँ चाहिँ हुँदैन अड लाग्ने त हुँदैन होला नि, लाइक
हुँदैन
हुँदैन।
साथीहरू यताउता गइरहेको हुन्छन् कन्सर्टहरूतिर उहरूतिर, ए तिमीहरू भजनमा यताउता भनेर त्यस्तो इन्सल्ट त हुँदैन नि कहिले?
हुँदैन।
हुँदैन हुँदैन, यस्तो छैन।
छैन,
अनि कतिको गाह्रो हुन्छ कि भजन तिमीहरूले लाइक आफ्नै लेखेर गर्छौ कि पहिला पहिलाको गीतहरूको कलेक्सन गाएर चाहिँ भजन गरिरहेका छौ अहिले?
अलिअलि आफैले रचना पनि गरिन्छ। अनि आफूलाई गाउँ गाउँ लाग्ने उहरू चाहिँ अब पहिलेदेखि सामाजिक सञ्जालबाट पनि हामीले हेरेर त्यही गाएका हुन्छौँ, अलिअलि रचना गरेका हुन्छौँ।
यो रिलेटेड क्लासहरू लिएका छौ छुट्टै कि तिमीहरूले आफै नै कलेक्सन
आफै
छुट्टै आफै हो,
गरेर आफै
आफै।
यो रिलेटेड क्लास त लिएर गएका छैन?
छैन।
छैन।
लाइक इन फ्युचर चाहिँ के छ प्लान तिमीहरूको यो रिलेटेड भनौँ न, आफ्नो पढाइ व्यक्तिगत ऊ त भइहाल्यो नै होइन, यो भजनलाई लिएर अहिले बाल भजन समूह भनेर छौ, इन फ्युचर तिमीहरूले आफ्नो फ्युचरमा चाहिँ यस्तो हुन्छु, भजनलाई चाहिँ यो फेजमा यो स्टेजमा पुऱ्याउँछु भन्ने चाहिँ के छ
अब आशा छ राम्रै होस्, अब यो बढ्दै जाओस्।
you're thinking?
धर्म संस्कृति अहिले धेरै हराइसके होइन,
लो। हो।
त्यही धर्म संस्कृतिलाई अगाल्नुपर्छ भनेर लागि परेका हौँ हामी। अब राम्रै होस् भन्न चाहन्छौँ।
त्यही त मैले चाहिँ हाम्रो तिमीहरूलाई याद छ कि नै, मलाई चाहिँ हाम्रो गएको 2 वर्ष अगाडि चाहिँ कलाकृति भन्ने कार्यक्रम गरेका थियौँ हामीले।
हजुर
लाइक हाम्रो पनि त्यो प्रोग्रामको मोटिभ चाहिँ के थियो भन्दा there are a lot of culture tradition होइन, डिफ्रेन्ट जनराको गीतहरू सांस्कृतिक कुराहरू छन् नेपालमा, त्यो कुराहरूलाई चाहिँ जगेर्ना गरौँ होइन, त्यो कुराहरूलाई प्रिजर्भ गरौँ भन्ने मोटिभले चाहिँ हामीले कलाकृति भन्ने कार्यक्रम राखेका थियौँ।
हजुर।
त्यो चाहिँ लियो मार्फतबाट होइन। अनि त्यो बेला चाहिँ हामीले तिमीहरू थिम चाहिँ कन्ट्याक्ट हुने, तिमीहरू थिम चाहिँ कन्ट्याक्ट पुग्यो र तिमीहरूलाई इन्भाइट गऱ्यौँ त्यहाँ त्यो कार्यक्रममा, याद छ कि नै होइन।
छ।
हजुर
अनि त्यसबाट चाहिँ यति त्यहाँ मान्छे 200-300 जना हुनुहुन्थ्यो होला होइन, मान्छेहरूले यति मन पराउनु भयो अनि यति खुसी हुनुभयो कि तिमीहरूको प्रस्तुति हेरेर अथवा त्यो जुन प्रोग्रामको भनौँ न प्रोग्रामभरिको चाहिँ हाइलाइट इभेन्ट अथवा हाइलाइट पर्सन चाहिँ त्यो तिमीहरूको रह्यो होइन। त्योबाट चाहिँ अनि हामीले चाहिँ अस्ति भर्खरै पनि हाम्रो लियो मिटमा पनि इन्भाइट गऱ्यौँ होइन।
हजुर
त्यसले गर्दा चाहिँ हामी हाम्रो तर्फबाट कार्यक्रमहरू गरिरहेको बेला पनि तिमीहरूलाई चाहिँ अवश्य जहिले पनि सम्झिरहेको छौँ र तिमीहरूलाई सम्झेको मतलब कि नेपालको जुन यो भजन होइन, संस्कृति, हाम्रो कला, जुन छ नि, मेनी त्यो बाहिरको कन्ट्रीहरूले पनि हेरेर चाहिँ हाम्रो यो गहना हो नि त, हाम्रो देशको गहना हो होइन।
एकदम हजुर एकदम।
हाम्रो झन् पोखरामा छौँ, पोखरा भनेको यसै tourism place, tourism capital city भनेर छ। त्यो भनेको हाम्रो यो फ्याक्टरले गर्दा पनि मेनी हामीले चाहिँ धेरै टुरिज्म सेक्टरलाई पनि अट्र्याक्ट गर्न सकियो अथवा टुरिस्टहरूलाई पनि अट्र्याक्ट गर्न सकियो होइन। एउटा यो त्यसले गर्दा चाहिँ यो बाल भजनबाट सुरु गरेर यो भजनको जुन यो कला संस्कृतिले चाहिँ बढाउन पर्छ अथवा जग्रेन प्रिजर्भ गर्नुपर्छ, त्यो प्रिजर्भ कसले गर्ने हो? हामीले नै हो नि त होइन।
हामीले।
हामीले
हामी नै छौँ यसको दायित्व। र त्यही भएर त्यसबाट चाहिँ मलाई चाहिँ तिमीहरूप्रति देखेर हुन्छ नि, तिमीहरूले गरेको त प्रस्तुत देखेर चाहिँ I'm so honored, I'm so happy to see you there. Like आज त स्याटरडे भयो होइन, अरू बेला चाहिँ बिहानबाट बेलुकासम्म स्कुल नै हुन्छ।
हजुर।
हजुर,
अनि टाइम चाहिँ कसरी म्यानेज गरिरहेको हुन्छ तिमीहरूले अनि कार्यक्रम जाँदालाई?
यही शनिबार बिदाको लोकल होलिडे बिदाको
अब कार्यक्रम पर्ने दिन अब बिदै हुन्छ सधैँ जसो।
यही हो।
अब कृष्ण जन्माष्टमी, शिवरात्रि यिनीहरूमा त बिदा हुने नै भयो, नत्र अब उहीँ
स्कुलमै हुने प्रोग्राममा त अब पढाइ हुने कुरै भएन।
अनि घरबाट के छ?
भएन।
घरबाट फुल सपोर्ट छ कि के छ?
हजुर,
छ।
सपोर्ट छ
सपोर्ट गर्नुहुन्छ।
गर्नुहुन्छ।
अनि ठिक छ ल, यतिको भए हुन्छ, यतिको काम राम्रो हो भन्नुहुन्छ, ठिक छ।
तिमीहरूले अनि पहिलो भजन गाएको याद छ? कुन गीत गाएको थियो?
छ।
याद छ।
ओके, हामी सुन्न सक्छौँ?
हरे राम, पढ्नु पर्छ लेख्नु पर्छ, विद्यार्थीको काम पढ्नु पर्छ लेख्नु पर्छ, विद्यार्थीको काम म को हुँ के गर्नु पर्छ, आफैले नै जान लक्ष्यमा पुग्ने हो भने, ABCD पढे लक्ष्यमा पुग्ने हौ भने, ए 1 2 3 4 पढे लक्ष्यमा पुग्ने हो भने, हौ भने हरि।
विद्यार्थीको काम पर्छ, विद्यार्थीको काम के गर्नुपर्छ, आफैले नै जान लक्ष्यमा पुग्ने हौ भने, ABCD पढे लक्ष्यमा पुग्ने हौ भने, 1 2 3 4 पढे लक्ष्यमा पुग्ने हरि।
कति क्लासमा हुँदा चाहिँ यो गीत?
यो हामी 6 क्लासमा।
सिक्समा हुँदाखेरि हो।
सिक्समा। अनि तिमीहरूको यो बाल भजन समूह भनेर छ नि, रजिस्टर नै गरेका छौ या के छ?
हजुर
छ।
छ।
अथेन्टिकेट ए त्यो फर्मल्ली नै रजिस्टर गरेर चाहिँ कहिलेबाट सुरु गर्यो याद छ एक्ज्याक्ट डेट?
रजिस्टर।
सातमा हो कि सेभेनमा,
7मा।
7 क्लासमा हुँदा, that means 2 वर्ष कटिसक्यो।
सेभेनको मङ्सिर कार्तिकतिर हो।
हजुर।
नाइस।
यो हाम्रै 6 नम्बर वडाले हामीलाई यो बजाउने बाजा प्रदान गर्नुभयो अनि त्यहीँ वडामै गएर दिएको।
ए जस वडा नम्बर 6बाट चाहिँ तिमीहरूलाई बजाउने बाजा गाजाहरू चाहिँ
हजुर।
हजुर।
कस्तो छ? वडाबाट चाहिँ सपोर्ट भइरहेको छ बाल
छ।
वडाबाट।
भजनलाई?
भजन चाहिँ मुख्य सुरु भएको चाहिँ अब कसरी थाहा भयो यसले कस्तो गाउँछ भन्ने चाहिँ ऊ र म दुई कक्षा हुँदाखेरि ट्याक्क ब्रेक हुन्थ्यो स्कुलको, हो त्यतिखेर गीत गाउँथ्यौँ ऊ र म। अनि त्यसपछि
दोहोरी गीत सँगसँगै अब भजनतिर पनि
जाम भन्ने दोहोरी गाइन्थ्यो पहिला। अनि फाइभमा चाहिँ अनलाइन क्लास पढ्दाखेरि ऊ र म एउटै सेक्सन थियौँ, ऊ चाहिँ थिएन, अर्को सेक्सन थियो। अनि उसले भजन गाएको देखेपछि सिक्स क्लासमा त्यतिखेर उसले मलाई भनेपछि ए विपुलले पनि गाउँछ, उसलाई नि राखौँ भन्ने हिसाबले चाहिँ अनि अगाडि बढेको भजन।
त्यसरी चाहिँ तिमीहरूको भजनको यात्रा चाहिँ सुरु भयो। लाइक
सुरु भयो।
हजुर।
अहिले हामीले देख्न सकिन्छ जस एक्टिभली त अहिले काठमाडौँतिर नै एमआरआरको काठमाडौँको ग्रुपले पनि स्टार्ट गरिरहेको रहेछ। अहिले अझै एक्टिभली चाहिँ हाम्रो एमआरआर पोखराको समूहले पनि स्याटरडे स्याटरडे चाहिँ विभिन्न ठाउँमा गएर चाहिँ प्रमोट गरिरहेको छ।
हजुर।
लाइक तिमी त एटेन्ड गरिरहेको हुन्छौ कि होइन प्रायः जसो?
म भ्याएसम्म गर्छु, अब अलि टाढै भए त त्यति गाह्रो भएन।
गाह्रै।
मैले जस यहाँबाट चाहिँ एमआरआर पोखराको टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब
म फिजिकल्ली अटेन्ड त गर्न पाएको छैन, but I am really excited to attend that program होइन। जुन कि यो भजन कीर्तन चाहिँ लोप हुन लागिसकेको परम्परा हाम्रो नेपालीको चाहिँ जुन गहना छ त्यसलाई चाहिँ एमआरआर टिमले पनि प्रमोट गरिरहेको छ, देखिरहेको हुन्छु होइन। You are doing good. अनि एकदम क्रेज पनि बढिरहेको छ कि अहिले होइन भजन कीर्तनप्रति।
अब
पक्कै पनि म अब हुने प्रोग्रामहरू चाहिँ अटेन्ड गर्छु एमआरआरको पनि। ह्युज रेस्पेक्ट जुन जो जो एक्टिभली चाहिँ लागेर गरिराख्नु भएको छ उहाँ टिमहरूलाई पनि मेरो हृदयबाट धेरै धेरै सम्मान छ। ओके, अरू के के गर्न मन लाग्छ त भजन कीर्तन बाहेक तिमीहरूको?
पढाइ त एउटा प्राइमरी पार्ट भइहाल्यो होइन, अनि सेकेन्डरी नै होला होइन भजन, पढ्न त पर्यो। त्यसपछि अरू के के गर्न मनपर्छ?
अरू अलिअलि खेलतिर अनि त्यही दोहोरी गीत।
प्रज्वललाई के मनपर्छ अरू?
दोहोरी गीत,
पढाइ भजन बाहेक अरू के मनपर्छ?
अरू यही दोहोरी गीतहरू। संस्कृतमा मलाई रुचि छ।
संस्कृत पढ्न मन छ पछि?
हजुर
नाइस। अनि भाइलाई?
त्यही हो, अहिलेको गीतहरूभन्दा पहिलाको वाद्यवादकहरू बजाएर गाउने गीतहरूमा बढी इन्ट्रेस्ट लाग्छ।
हो, पक्कै पनि पहिलाको जुन गीतहरू थियो, पहिलाको जुन बाजागाजाहरू बजाएर होइन, जुन त्यो टोनहरू छ नि, obviously they are heart touching के।
हजुर
अहिले पनि त्यो सुन्दाखेरि त्यसको भ्यालु अनि त्यसले दिने त्यो भाव भन्छ नि होइन, त्यो चाहिँ एक्ज्याक्टली त्यो चाहिँ प्रशंसा गर्ने योग्य नै छन् भनौँ न होइन।
छैन।
ओके, आज हामी विशेष धेरै गफ गर्न भन्दा पनि I am excited to hear कि यिनीहरूले प्रस्तुत गरिराखेको अहिले जुन जुन प्रोग्राममा गएर चाहिँ आफैले लेखेको रचना गरेको गीतहरू अथवा विभिन्न कलेक्सनहरू चाहिँ जुन यिनीहरूले चाहिँ प्रस्तुत गर्छन्, लाइक त्यो चाहिँ हामीले अझै दर्शकहरूमा चाहिँ पुऱ्याउँ भन्ने मेरो चाहिँ मेन मोटिभले गर्दा चाहिँ I am inviting them होइन, बाल भजन समूहलाई। र अब हामी सुन्न सक्छौँ कि तिमीहरूको कलेक्सन होइन के कस्तो छ, ताकि जुन चाहिँ त्यो नेपाली समाजमा अथवा अझै नेक्स्ट लेभलमा चाहिँ पुगोस् होइन, हाम्रो यो सोसियल मिडियाको मार्फत पनि पुर्याउन सकियोस् भन्ने मोटिभले चाहिँ। ओके, तिमीहरूको कलेक्सन छ होला पक्कै पनि।
हजुर।
हजुर
ओके, now चाहिँ अब त्यो सुनौँ, रमाइलो गरौँ, रमाइलो लिगौँ होइन।
हुन्छ। पहिलो पूजा गणेशजीलाई कोटी नमस्कार, अन्तर्वार्ता लिदिन बोलाउनु भयो। हे देखाउँछौँ संस्कार, गाउँछौँ अब भजन, लगाई तन मन गाउँछौँ अब भजन, लगाई तन मन गाउँछौँ अब भजन, लगाई तन मन गाउँछौँ अब हरि हरि, लगाई तन मन गाउँछौँ अब भजन, लगाई तन मन गाउँछौँ अब भजन, लगाई तन मन गाउँछौँ अब भजन, भजन लगाई तन मन गाउँछौँ अब भजन, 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 भजन हरि। हे राजाले छोडिन् निया निसाब, बर्माले छोडे वेद, राजाले छोडिन् निया निसाब, बर्माले छोडे वेद, लेखले छोड्यो धर्म र कर्म, गर्जिन छोड्यो मेघ, धर्म कर्म हरायो, कसले के गरायो, धर्म र कर्म हरायो, कसले के गरायो, धर्म कर्म स्यापा, कसले के गरायो, धर्म कर्म हरायो, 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 हरायो, कसले के गरायो, धर्म कर्म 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 हरायो, हरायो हरि। सत्य गयो द्वापर गयो, कली चलिरह्यो, सत्य त्रेता द्वापर गयो, कली चलिरह्यो, धर्म र कर्म हराइगयो, मनै जलिरह्यो, संस्कृतिको जगेर्ना नगरी भएन,
संस्कृतिको जगेर्ना
नगरी भएन, संस्कृतिको जगेर्ना नगरी भएन, संस्कृतिको जगेर्ना नगरी भएन, संस्कृतिको जगेर्ना नगरी भएन, द्वापर गयो, कलियुग आयो, सत्य गयो द्वापर गयो, कलियुग आयो, धर्म र कर्म हराइ गयो, कसले के गरायो, कसले के गरायो, धर्मतिर मन छैन, छोप्यो दाइ कलीले, धर्मतिर मन छैन,
छोप्यो दाइ कलीले, धर्मतिर मन छैन, छोप्यो दाइ कलीले, धर्मतिर मन छैन,
छोप्यो नि दाइ कलीले,
धर्मतिर मन छैन, छोप्यो दाइ कलीले, धर्मतिर मन छैन,
छोप्यो दाइ कलीले,
धर्मतिर मन छैन,
छोप्यो दाइ कलीले, धर्मतिर मन छैन, छोप्यो दाइ कलीले, धर्मतिर मन छैन,
छोप्यो दाइ कलीले, धर्मतिर मन छैन,
छोप्यो दाइ कलीले, धर्मतिर मन छैन, मन छैन, छोप्यो दाइ कलीले, धर्मतिर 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 मन छैन, मन छैन हरि। ए आँधी खोले बाका गाउन जाने सजिलो, गाउन जाने सजिलो, ए आँधी खोले बाका गाउन जाने सजिलो, गाउन जाने सजिलो, आँधी खोले बाका गाउन जाने सजिलो,
गाउन जाने सजिलो,
आँधी खोले बाका गाउन जाने सजिलो,
गाउन जाने सजिलो,
आँधी खोले बाका गाउन जाने सजिलो,
गाउन जाने सजिलो,
आँधी खोले बाका गाउन जाने सजिलो, गाउन जाने सजिलो, आँधी खोले बाका गाउन जाने सजिलो,
गाउन जाने सजिलो,
आँधी खोले बाका गाउन जाने सजिलो, गाउन जाने सजिलो, आँधी खोले बाका गाउन जाने सजिलो, गाउन जाने सजिलो, आँधी खोले बाका गाउन जाने सजिलो,
गाउन जाने सजिलो,
आँधी खोले बाका गाउन जाने सजिलो, गाउन जाने सजिलो, सजिलो हरि। ए आँधी खोले बाका जान्दैनौ कि गाउँदैनौ, जान्दैनौ कि गाउँदैनौ, आहा आँधी खोले बाका
जान्दैनौ कि गाउँदैनौ,
जान्दैनौ कि गाउँदैनौ,
आँधी खोले बाका जान्दैनौ कि गाउँदैनौ, जान्दैनौ कि गाउँदैनौ,
आहा आँधी खोले बाका जान्दैनौ कि गाउँदैनौ,
जान्दैनौ कि गाउँदैनौ,
आँधी खोले बाका गाउँदैनौ कि गाउँदैनौ,
जान्दैनौ कि गाउँदैनौ,
आँधी खोले बाका जान्दैनौ कि गाउँदैनौ, जान्दैनौ कि गाउँदैनौ, आँधी खोले बाका जान्दैनौ कि गाउँदैनौ,
जान्दैनौ कि गाउँदैनौ, आँधी खोले बाका जान्दैनौ कि गाउँदैनौ, जान्दैनौ कि गाउँदैनौ,
आँधी खोले बाका जान्दैनौ कि गाउँदैनौ,
जान्दैनौ कि गाउँदैनौ,
हरि हरि आँधी खोले बाका गाउँदैनौ कि गाउँदैनौ,
जान्दैनौ कि गाउँदैनौ,
आँधी खोले बाका गाउँदैनौ कि गाउँदैनौ, जान्दैनौ कि गाउँदैनौ, गाउँदैनौ हरि। हरे राम। लाली ओठैमा, लाली ओठैमा, लाली ओठैमा, लाली ओठैमा गाई चराउन गए कृष्ण छैनन् गोठैमा।
लाली ओठैमा, लाली ओठैमा गाई चराउन गए कृष्ण छैनन् गोठैमा।
लाली ओठैमा,
लाली ओठैमा गाई चराउन गए कृष्ण छैनन् गोठैमा।
लाली ओठैमा, लाली ओठैमा गाई चराउन गए कृष्ण छैनन् गोठैमा। हरि हरि लाली ओठैमा, लाली ओठैमा
गाई चराउन गए कृष्ण छैनन् गोठैमा।
लाली ओठैमा, लाली ओठैमा
गाई
ए गोकुलमा कृष्णजी त वर्षनीमा राधा, लाली ओठैमा लाली ओठैमा राधा कृष्ण भेटुनलाई केले पार्यो बाधा।
केले पार्यो बाधा लाली ओठैमा लाली ओठैमा चराउन गए कृष्ण छैनन् गोठैमा।
लाली ओठैमा लाली ओठैमा गाई चराउन गए कृष्ण छैनन् गोठैमा।
लाली ओठैमा लाली ओठैमा गाई चराउन गए कृष्ण छैनन् गोठैमा। लाली ओठैमा लाली ओठैमा गाई चराउन गए कृष्ण छैनन् गोठैमा। लाली ओठैमा लाली ओठैमा गाई चराउन गए कृष्ण छैनन् गोठैमा। लाली ओठैमा लाली ओठैमा गाई चराउन गए कृष्ण छैनन् गोठैमा।
गाई
लाली ओठैमा लाली ओठैमा गाई चराउन गए कृष्ण छैनन् गोठैमा। लाली ओठैमा लाली ओठैमा गाई चराउन गए कृष्ण छैनन् गोठैमा।
हरि हरि
लाली ओठैमा लाली ओठैमा गाई चराउन गए कृष्ण छैनन् गोठैमा। लाली ओठैमा लाली ओठैमा गाई चराउन गए कृष्ण छैनन् गोठैमा। हरि।
हरे राम हरे हरे। ए छप्पन चिपन कनिका मकै लाए गुण, टप्पन टिपन कनिका मकै लाए गुण, धर्मी लाए वैकुण्ठैमा पापी लाए रुन बिना लौरी उकाली।
टिपन कनिका मकै लाए गुण ए क्यारी आउनु भयो बिना लौरी उकाली, क्यारी आउनु भयो बिना लौरी उकाली, क्यारी आउनु भयो उकाली, क्यारी आउनु भयो लौरी उकाली,
क्यारी आउनु भयो बिना लौरी उकाली, क्यारी आउनु भयो बिना लौरी उकाली, क्यारी आउनु भयो बिना लौरी उकाली, क्यारी आउनु भयो बिना लौरी उकाली, क्यारी आउनु भयो बिना लौरी उकाली, क्यारी आउनु भयो बिना लौरी उकाली, क्यारी आउनु भयो बिना लौरी उकाली, क्यारी आउनु भयो बिना लौरी उकाली, क्यारी आउनु भयो बिना लौरी उकाली, उकाली, क्यारी आउनु भयो बिना लौरी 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 उकाली, उकाली हरि।
उकाली, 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 उकाली,
धेरै धेरै धन्यवाद। संस्कार सिक्दै संस्कृतिलाई बचाउँदै भनौँ न होइन, र हुने बिरुवाको चिल्लो पात भने जस्तै हाम्रो प्यारा भाइहरू यो सानो उमेरबाटै बाल्यकालदेखिबाटै होइन, जुन यो भजन कीर्तन यो संस्कृति आफ्नो जगेर्ना गर्ने मूल उद्देश्यको साथ चाहिँ like you are going ahead होइन, अगाडि बढ्दैछौ नि त। That's awesome. Like you are different from others होइन। मलाई नि के लाग्छ भन्दा आफ्नो पहिचान, आफ्नो त्यो ऊ छ नि ऊर्जा, एनर्जी होइन, त्यो चाहिँ अरूभन्दा भिन्न हुनुपर्छ। सबै कयौँ तिमीहरू जस्ता युवाहरू त्यही कहिले घुमिरहेका छन् होला, कहिले कहाँ पुगेछन्, कोही कहाँ पुगिरहेका छन् होइन, कोही कुलतमा फसिरहेका पनि छन्, we can C होइन, 9-10 मा पढ्नेहरू पनि। अनि त्योलाई छोडेर हामी के अरे जुन हाम्रो संस्कृति छ, हामी यो नेपालको माटो छ, जुन यो परम्परा छ, त्यसलाई जगेर्ना गर्ने तरिकाले you're moving a next होइन, अर्को जुन वे, युनिक वे चाहिँ मुभ गरिरहेका छौ। मेरो शब्द नै छैन तिमीहरूको लागि, त्यति मेरो मनबाट चाहिँ त्यति सम्मान छ होइन। र I would like to thank होइन, हाम्रो जुन यो मेरो एउटा प्रोग्राम छ टिकटक विथ विशाल भनेर एउटा पोडकास्ट, लाइक यो एउटा सोलाई पनि एउटा ऊर्जा, एउटा पोजिटिभ भाइब्स होइन, त्यो चाहिँ दिनको लागि चाहिँ यो बिबिएस टिम बाल भजन समूह टिमले चाहिँ लाइक एउटा मेन रोल चाहिँ गर्नेछ। र अवश्य हामी चाहिँ धेरै मानिसहरू सामु चाहिँ पुर्याउने प्रयास नै हो होइन, प्रयास चाहिँ रहनेछ। You have to be featured जस्तो लाग्छ कि मलाई, तिमीहरू जस्तो नै फिचर्ड हुन जरुरी छ होइन, मान्छेले चिन्न जरुरी छ।
ताकि भोलि आउने उनीहरूको उहाँहरूको पनि छोराछोरीहरू पनि राम्रो बाटोमा लागोस् भन्नको लागि पनि मोटिभेसन हो नि त। You are the example होइन, त्यो छ। अनि you are doing great कि अब तिम्रो नेपाललाई नै रिप्रेजेन्ट गरेर अथवा विश्वले नै हेर्दाखेरि पनि अथवा यहाँ आएको टुरिस्टहरूले हेर्दाखेरि पनि त you are doing well नि त होइन। नेपालको कला संस्कृतिलाई नै झल्काइरहेका छौ। ताकि 9 क्लासमा पढ्ने एजमा तिमीहरूले यति पुण्य काम, यति राम्रो काम गरिरहेका छौ कि त्यसको लागि चाहिँ एकदमै धेरै सम्मान छ है। तिमीहरूलाई चाहिँ मेरो के सजेसन छ भन्दा यो जुन वे छ, यो तिमीहरूले डेलिभर जुन दिइरहेका छौ र जुन आफैले रचना गरेर पनि गरिरहेका छौ होइन, त्यसलाई चाहिँ कन्टिन्युटी दिन जरुरी छ। तिमीहरू जति माझिँदै गयौ नि त होइन, त्यति नै राम्रो प्रस्तुत दिन सक्छौ र त्यति मान्छेहरू चाहिँ एक्सपोज हुन सक्छौ होइन। त्यसले गर्दा चाहिँ जस मेरो सजेसन चाहिँ यसलाई रेगुलरिटी कन्टिन्युटी चाहिँ दिइराख भाइहरू है, मेरा प्यारा प्यारा भाइहरू। र आउने दिनहरूमा चाहिँ लाइक हुन्छ नि ठुलो ठुलो स्टेजमा चाहिँ प्रस्तुत दिएर धेरै मान्छेहरू सामु चाहिँ तिमीहरूको प्रस्तुति, यो ट्यालेन्ट जुन छ नि होइन, अहिले सानो पोखरा एरियामा भइराखेको छ भने पनि लाइक पछि चाहिँ नेपालका लाइक ठुलो सबै डिफ्रेन्ट डिफ्रेन्ट प्लेसमा गएर पनि बिबिएस टिम होइन, जुन बाल भजन समूह चाहिँ कास्कीकोले चाहिँ रिप्रेजेन्ट गर्दै होइन यो संस्कृतिलाई चाहिँ जगेर्ना गर्ने उद्देश्यका साथ गरिरहेको छ भनेर चाहिँ प्राउड फिल गराऊ होइन। मेरो चाहिँ बेस्ट विसेस टु your team होइन, जुन 15-16 जना कतिजनाको ग्रुपमा छौ तिनीहरू सम्पूर्णलाई चाहिँ मेरो धेरै धेरै मेरो व्यक्तिगत तर्फबाट शुभकामना। लाइक अब सबै म्यानेज गरेर होइन, पढाइलाई पनि कन्टिन्युटी दिन जरुरी छ, पढाइ साथसाथमा प्यारलल वेमा चाहिँ होइन फ्युचरमा चाहिँ त्यो डेस्टिनेसनमा चाहिँ पुग्नु मेरो चाहिँ बेस्ट विसेस। लाइक अब तिमीले चाहिँ पहिलाको कलेक्सनहरूको लाइक रिलेटेड गीत अहिले सुनिसक्यौँ होइन, तिमीसँग छ भने होइन अहिलेको प्रेजेन्ट सिनारियो जे छ नि नेपालमा, त्यो घटेको घटनाहरू छ, जे जे भइरहेको छ नि अहिले करेन्ट सिनारियो, त्यसलाई चाहिँ समेटेर अथवा त्यसलाई केही थोरै जोडेर चाहिँ केही भजनमै परिणत गरेर यदि सक्छौ भने अथवा गाउन सकिन्छ भने चाहिँ we want to listen, सकिन्छ?
धेरै त छैन, एक दुईटा।
ओके होइन, ओके।
सिंहदरबार नेताको घर, सरकारी भवन, सिंहदरबार नेताको घर, सरकारी भवन, जेन्जीको आन्दोलनमा मारिए हेर, ती युवाहरूको कलिलो जवाना, गरे नि जेन्जी आन्दोलन, सन्तोष छैन यो मन, गरे नि जेन्जी आन्दोलन,
दरबार नेताको घर, सरकारी भवन, सन्तोष छैन यो मन गरे नि जेन्जी आन्दोलन, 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 आन्दोलन, सन्तोष छैन यो मन गरे नि जेन्जी आन्दोलन, छैन यो मन गरे नि जेन्जी आन्दोलन, सन्तोष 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 छैन यो मन गरे नि जेन्जी आन्दोलन, आन्दोलन।
सन्तोष
हरि।
भदौको 23-24 जेन्जीको आन्दोलन, भदौको 23-24 जेन्जीको आन्दोलन, जेन्जीको आन्दोलन गरे पनि सन्तोष छैन यो मन, यो जेन्जीको आन्दोलन, सन्तोष छैन यो मन, यो जेन्जीको आन्दोलन,
भदौको 23-24 जेन्जीको आन्दोलन, छैन यो मन यो जेन्जीको आन्दोलन, सन्तोष छैन यो मन यो जेन्जीको आन्दोलन, सन्तोष छैन यो मन आन्दोलन, सन्तोष छैन यो मन यो जेन्जीको आन्दोलन, सन्तोष छैन यो मन गरे नि जेन्जी आन्दोलन, सन्तोष छैन यो मन गरे नि जेन्जी आन्दोलन, सन्तोष छैन यो मन यो जेन्जीको आन्दोलन, सन्तोष छैन यो मन गरे नि जेन्जी आन्दोलन,
आन्दोलन।
मुनल हे मैदानैका मैना हिमालयका डाँफे मुनल मैदानैका मैना जेनजीको आन्दोलन गरे पनि परिवर्तन छैन।
मैदानका मैना छैन
गरे नि जेनजी आन्दोलन सन्तोष छैन यो मन।
आन्दोलन, सन्तोष छैन यो मन गरे नि जेनजी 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 आन्दोलन, आन्दोलन सन्तोष छैन यो मन गरे नि जेनजी आन्दोलन, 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 आन्दोलन हरि।
संस्कारले मान्छे बनाउँछ र संस्कारले भविष्य उज्यालो पनि देखाउँछ। That is the example of them होइन। पक्कै पनि यो निरन्तरता, यो प्रयास चाहिँ निरन्तरतामा परिणत गर्नेछौ होइन। Wish you all the best. Like हजुरहरूले यो भर्खरै जुन जेनजी रिलेटेड जुन नेपालमा घटेको घटना होइन, त्यसलाई चाहिँ रिलेटेड मानेर चाहिँ जुन भजनमा परिणत गरेर जुन डेलिभर दिनुभयो, that is awesome होइन।
हजुर,
जे फ्याक्ट थियो, जे भइरहेको छ त्यसलाई चाहिँ रिलेट गरेर त्यो भजनमा चाहिँ परिणत गरेर हामी माझ दर्शाउनु भयो, that is awesome. त्यो एकदम राम्रो छ। र कसरी आउँछ त्यो अटोमेटिक भजनमा लेख्छौ या याद आइहाल्छ, कस्तो हुन्छ प्रज्वल?
मैले एकपटक लेख्छु अनि एकपटक लेखेपछि अब लेखेर त्यो भ्याएपछि हिँड्दै गर्दा पनि मलाई त्यही भाव गुन्जिन्छ अनि गाइराख्दा बानी पर्छ अनि अहिले गाउँदा फ्याट्ट सम्झिन्छु के।
सानो तिम्रो इन your experience. पक्कै पनि तिमीले इच्छा गरेको जुन संस्कृत रिलेटेड चाहिँ पढेर होइन एउटा नेक्स्ट लेभल, एउटा राम्रो उचाइमा चाहिँ पुगेको उनीहरूले प्रज्वल पहाडी र सम्पूर्ण प्रज्वल पहाडीको टिम भनौँ न, जुन बिबिएस टिम छ त्यसले चाहिँ प्राउड चाहिँ गराउनेछ भन्ने चाहिँ हामी ढुक्क छौँ होइन। लाइक अब जुन तिमीहरूकै एजको होइन कोही भजन रिलेटेड नै अब इन्ट्रेस्ट भएको अथवा यही सांस्कृतिक रिलेटेड चाहिँ इन्ट्रेस्ट भएको यस्तै 9-10 मा पढ्ने युवाहरू अथवा 9-10 मा पढ्ने जुन तिमीहरूकै लेभलको साथीहरू छन् भने तिनीहरूले चाहिँ एउटा अपर्च्युनिटी नपाएको कन्डिसन हुन्छ नि त होइन। कुनै कुनै कुराहरू उनीहरूलाई चाहँदा चाहँदै तिमीहरू जस्तो ग्रुपसँग चाहिँ जोइन नहुने अथवा अपर्च्युनिटी नपाएकोहरूलाई चाहिँ what will you suggest them कि तिनीहरू पनि हामी जस्तै अथवा हामीले जस्तै चाहिँ जुन यो भजन कीर्तनलाई चाहिँ प्रमोट गरोस् अथवा हामीसँगै जोइन हुन सक्छौ अथवा त्यो भनेर how you suggest them?
अब सबैको लक्ष्य त एउटै हुँदैन, त्यही पनि अब हाम्रो लक्ष्य छ भजन नै हाम्रो पहिचान हुनेछ, भजन नै हाम्रो लक्ष्य हुनेछ भनेर हामीले एउटा
ए हजुर, अभियान नै छ भनौँ हो बिबिएसको।
हजुर त्यो हामीले सुरु गरेका हौँ। सबैको लक्ष्य एउटै त हुँदैन, तापनि भजनमा आउने इच्छा छ भने welcome भन्न चाहन्छु, स्वागत छ।
ओके, लाइक हामीले बिबिएसको भजन यो हो यहाँ छ भनेर चाहिँ कहीँ सोसियल मिडिया मार्फत देख्न सक्छौँ या केही छ अकाउन्टहरू छ कि के छ बिबिएसको अहिलेसम्मको?
हाम्रो फेसबुक पनि छ, टिकटक पनि छ बिबिएसको बाल भजन समूहको।
अहिले रिसेन्टली कति
अझै क्लियर गरिदिउँ न, यो भिडियो हेरेर बस्नुहुनेले चाहिँ हजुरहरूको प्रस्तुति अथवा हुन्छ नि तिमीहरूको चाहिँ पर्फर्मेन्सहरू चाहिँ त्यहाँबाट चाहिँ हेर्न सकोस् कि दर्शकहरूले यो भिडियो हेरेको मार्फतबाट पनि। टिकटकमा के नाम छ?
टिकटकमा बाल भजन समूह,
बाल भजन समूह।
बाल भजन समूह।
हजुर, पोखरा 6 बाल भजन समूह मेरो लिडरसिपमा भएर अरूको त वडा भिन्दै भिन्दै छ।
फेसबुक?
अनि वडा 6 भनेर राखेको।
A nice, you are from Wada 6, that's why हो। ओके, अनि हामीले बाल भजन समूहलाई चाहिँ कुन लेभलमा देख्न सक्छौँ त अबका आउँदो वर्षहरूमा?
अबका आउने वर्षहरूमा त बाल भजन समूह नाम त रहन्छ रहन्न, यो नाम त पक्कै हुन्छ,
भिजन के छ बाल भजन समूह? नाम त रहन्छ होला, तिमीहरू त युवा समूहमा पुग्छौ होला होइन पक्कै?
युवा समूहमा पुगिन्छ, तर सुरुवात यो बाल भजन समूह हो, यो एउटा इमोसन हो, योले चाहिँ हामीलाई धेरै माथि पुऱ्याउँछ जस्तो चाहिँ मैले अर्थात् हाम्रो सबै समूहले चाहिँ एउटा आशा भन्ने चाहिँ राखेका छौँ।
स्योर you will, हजुरहरू डेस्टिनेसनमा पुग्नुहुन्छ होइन, धेरै उचाइमा पुग्नुहुन्छ, बट त्यहाँ एउटा छ कि परिश्रम मेहनत जुन गरिराख्नु भएको छ त्यो निरन्तरता चाहिँ दिन जरुरी छ जुन कुरालाई पनि होइन।
हजुर।
त्यसले गर्दा अब जुन इन्ट्रेस्टेड बाल जुन तिमीहरूको एज ग्रुपकोहरू हुनुहुन्छ नि, त्यसलाई चाहिँ इन्ट्री गराउँदा चाहिँ बेटर हो जस्तो लाग्छ इन my view, किनकि तिमीहरू पनि एज बढ्दै जान्छ होइन।
हजुर। हो।
फेरि बाल भजनमा त there should be member नि त, बल्ल बाल भजन रहन्छ। तिमीहरू 15-16 जनाको ग्रुप छ र त बाल भजन समूह छ होइन।
हो।
यदि तिमीहरू नै छैनौ, तिमीहरू नै ताहा पाहा लाग्यो भने त there is no नि त होइन, नाम मात्रैमा सीमित हुन्छ। That's way त्यो मेम्बर सस्टेन गराउन अथवा बाल भजन समूहलाई तिमीहरूले कुनै क्राइटेरिया राखेर अथवा सिलेक्सन गरेर पनि त्यो इन्ट्रेस्टेड भएकोहरूलाई पनि जोइन गराउन सक्छौ होइन।
त्यही कुराले सुरुमा चाहिँ हामी 9 कक्षाका मात्रै थियौँ। अहिले अब पछिका आउने व्यक्तिहरूलाई पनि यही अनुसारको प्रोत्साहन मिलोस्, प्रेरणा मिलोस् भनेर चाहिँ अहिले कक्षा 5, कक्षा 8, 7 तिरका भाइ बहिनीहरूलाई पनि केही प्रोत्साहन गरेर आफ्नो समूहमा राखेका छौँ। अब उनीहरूले पनि त्यही अनुसारको प्रोत्साहन अब आउने पुस्तालाई देलान् र हामीले चाहिँ त्यही अब बाल भजन समूह सधैँभरि रहिरहोस्, संस्कृति लोप नहोस् भन्ने एउटा आश चाहना सबै बोकेर हिँडेका छौँ।
यो हाम्रो धर्म संस्कृति हस्तान्तरण वा पुस्तान्तरण भइराखोस् भन्न चाहन्छु।
कति राम्रो, कति सुन्दर। पक्कै पनि अब हामी अब इन्डिङतर्फ छौँ होइन।
हजुर।
लाइक तिमीहरूलाई कस्तो फिल भएको थियो दाइले बोलाउनु भयो टिकटक विथ विशालमा, how you feel होइन before entering in the studio होइन, कस्तो फिलिङ थियो र अहिले अब तिमीहरू स्टुडियोबाट बाहिर जाँदैछौ कस्तो फिल भइरहेको छ?
सुरुमा त
एउटा लाइन चाहिँ तिमीहरू आउनभन्दा अगाडि एन्ड then अब you are going outside the studio नि त, त्यसको लागि एक एकवटा लाइन के के लागेको थियो, के हुँदैछ, प्रज्वलबाट सुरु।
हजुर।
अब आउँदा त सुरुमा ढुकढुक भइराखेको थियो, अब के भन्ने होला, के सोध्नुहुन्छ भनेर, त्यो हुन्छ पनि स्वाभाविकै जस्तो लाग्छ मलाई। आइसकेपछि यहाँ बोलिसकेपछि मलाई त्यस्तो केही लागेन, रमाइलो लाग्यो।
बिस्तारै अब सुरुमा चाहिँ उसले जाम भनेपछि ल कस्तो होला के होला भन्ने उत्सुकता जाग्यो, अलिअलि डर पनि लाग्यो। जसरी यहाँ आएपछि हजुरसँग घुलमिल हुन पाइयो, यसअनुसार त्यो डर पनि जाँदै भाग्दै गयो। यसरी नै अहिले अब ठिक छ। पहिला अलिकति डर लागेको थियो भने अब घुलमिल भइसकेपछि डरहरू हराउँदै गएको छ। त्यही हो,
How was your experience in this studio?
अब
कस्तो फिल भयो, रमाइलो?
रमाइलो।
रमाइलै भयो एकछिन।
रमाइलो।
तपाईँ पनि एकदम फ्रेन्डली हुनुहुँदो रहेछ, त्यही खोजेको थियौँ हामीले है। फर्स्ट टाइम अब के बोल्ने के गर्ने थाहै थिएन, त्यही हो।
That means घुलमिल भयो।
सजिलै घुलमिल हुन सकियो।
तिमीले चाहिँ अब लाइक के भन्न चाहन्छौ कि यो हाम्रो युट्युबमा पोस्ट हुन्छ, सोसियल मिडिया, डिफ्रेन्ट सोसियल मिडियामा पोस्ट हुन्छ होइन, लाइक यो भिडियो हेरेर बस्नुहुने दर्शक महानुभावहरू अथवा अडियन्स होइन, अडियन्सहरूलाई चाहिँ के भन्न चाहन्छौ अथवा what you want to say to them?
हजुर।
अब यो भिडियो हेरेर बस्नुहुने सम्पूर्णमा त म पहिला नमस्कार भन्न चाहन्छु। अनि अब हजुरहरूले हेरेको यो भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला।
त्यही अनुसार अनि कोही अब उमेर 12देखि 16सम्म हुनुभएका कोही व्यक्ति हुनुहुन्छ भने यसरी आफ्नो संस्कृति हो, आफ्नो परम्परा हो, यसलाई जगाउनुपर्छ भन्ने यदि तपाईँमा भाव छ भने आउनुहोस्, नभएदेखि बसाल्नुहोस्। त्यही अनुसारले यदि तपाईँ बाल भजन समूहमा आउन चाहनुहुन्छ भने हामी सधैँका लागि स्वागत गर्न तयार छौँ।
हाम्रो भाइ।
अब जो जसले नि हेर्दै हुनुहुन्छ, हजुरले आफ्नो छोराछोरीलाई नि अब यस्तो कुराको अरू ज्ञान दिनु, पहिलाको वाद्यवादक संस्कृति, कला संस्कृतिहरूको बारेमा। त्यही हो, अब यो कुरा हामी लोप गर्न हुन्न। यस्तो कुरालाई अब देश विदेशमा नि अझ नेपालमा परिचर्चा गर्नुपर्छ।
परिचर्चा दिन पाए राम्रो हुन्थ्यो भन्ने।
पक्कै पनि जे कुराहरू उहाँले पनि राख्नुभयो, मैले राख्ने कुरा पनि इन एक्चुअल हिन्ट्स हेन्स अब अथवा रिजल्ट चाहिँ त्यही नै हो होइन। हामी धेरै सामु चाहिँ पुगोस्, जुन नेपाललाई नै रिप्रेजेन्ट अथवा नेपालकै संस्कृति कल्चर जुनबाटै विश्वले चिनिरहेको छ, जे कुराहरूले हामीले दिइरहेका छौँ, मेन भनेको टुरिज्म फ्याक्टरलाई हामीले जुन बढाउन हेल्प गरिरहेका छौँ, पक्कै पनि उहाँहरूले भन्न खोजेको मोटिभ पनि त्यही नै हो। र पक्कै पनि यो बाल भजन समूहले एकदमै अहिले चाहिँ परिचर्चा बल्ल अब उहाँहरूको स्ट्रगल त स्टार्टिङ पहिल्यैबाट नै हो भने अहिले चाहिँ सोसियल मिडिया मार्फतबाट चाहिँ अहिले बाल भजन भनेर चाहिँ हामीले धेरै प्लेटफर्महरूमा धेरै ठाउँमा चाहिँ देख्न सकिन्छ। उहाँहरूलाई विभिन्न कार्यक्रमहरू अर्गनाइज गर्दै हुनुहुन्छ होइन। यदि पब्लिक होलिडेको बेला गर्दै हुनुहुन्छ भने पनि उहाँहरूलाई सम्झिनु होला। उहाँहरूको टाइमिङ मिलेको खण्डमा चाहिँ जहाँ कहीँ पनि उपस्थित हुनुहुन्छ, उहाँहरूको आफ्नो क्राइटेरिया मिट गरेर हजुरहरूले पनि इन्भाइट गर्नुभयो भने पक्कै पनि उहाँहरू पनि त्यहाँ पार्टिसिपेट गर्नुहुनेछ र लाइक त्यहाँ भएको अडियन्सहरूलाई रमाइलो गराउनु हुनेछ र हाम्रो संस्कृति कल्चर ट्रेडिसनलाई चाहिँ प्रमोट गर्न पक्कै पनि उहाँहरूको रोल चाहिँ एकदम राम्रो र मुख्य भूमिका रहनेछ। Okay, thanks for your time होइन। धेरै लामो गफ गर्न मन थियो र हजुरहरूको व्यस्तताको समय बावजुद पनि अथवा आज त स्याटरडे झन् स्याटरडे कता कता जाने प्लान थियो होला, मेरो इन्भिटेसनलाई स्वीकारेर यहाँसम्म हाम्रो स्टुडियोसम्म आउनुभयो।
हजुर।
Thank you so much. पक्कै पनि हजुरहरूको फ्युचर एकदम ब्राइट छ र बेस्ट विसेस भन्न चाहन्छु एट लास्ट। र I have some gift hamper to you होइन। यो चाहिँ कप हो, मेरो टिटक विथ विशाल भनेर लोगो भएको कप छ, त्यो चाहिँ म दिन चाहन्छु हजुरहरूलाई। न कि जहिले पनि हजुरहरू बिहान उठेपछि टक्क चिया खानलाई चाहिँ युज होस् अथवा तातो पानी खान युज गर्नु होला। त्यहाँ देख्नुहुन्छ टिटक विथ विशाल, पक्कै पनि विशाल दाइले दिनुभएको भनेर याद रहिरहनेछ। ओके,
सम्झना।
हजुर।
र धेरै धेरै माया दाइको चाहिँ जहिले पनि सपोर्ट रहनेछ। Thank you so much for your time.